भर्ना भएका बाहेक अरू सबै बिरामीहरूले चाहिँ निःशुल्क खाना पाउनुहुन्छ हस्पिटलबाट। यो आर्थिक वर्षदेखि एक वर्ष हुन्छ, यो चैत्रमा हामीले एक वर्ष भयो।
यहाँ के छ सरसफाइको अवस्था?
सरसफाइ जस्तो त हामीले त राम्रै देखिराखेका छौँ, हामीले राम्रो गरिरहेको जस्तो लाग्छ हामीले चाहिँ। ठिक छ, सायद सरकारी मध्येको आफूलाई मलाई अब वीर यता दायाँहरू पनि हेर्दा कम्पेरिटिभमा हाम्रो आफूलाई चाहिँ यो राम्रै लाग्छ। एप्रोन ड्रेस सबै छुट्टै हुन्छ हाम्रो यहाँभित्र लाउँदा। बाहिरको मान्छे सायद हामी पनि जाँदैनौँ भित्र, यहाँदेखि उता जाँदैनौँ। 140देखि 150को बिचमा हुन्छ हाम्रो डेली, दैनिक हुन्छ।
दैनिक भनेपछि यसको अलिकति आर्थिक पनि अलि भार त अलि निकै नै आउन जाला। यो कसरी के कहाँबाट परिचालित अथवा कसरी धान्नु भएको छ?
यो नेपाल सरकारको सामाजिक सुरक्षा अन्तर्गत पर्न सक्छ यो कार्यक्रम, मलाई लाग्छ त्यो होला।
हजुर,
तर मासिक 6-7 लाख रुपियाँ जति एभरेजमा आउँछ बिरामीहरूको। मैले आज भर्खरै बनाएको छु उहाँहरूको एक महिनाको खपतको विवरण यो बनाएको छु। नेपाल सरकारकै यो त, अरू कसैले दिँदैन हामीलाई यो।
भनेपछि अनि अहिलेसम्म पेमेन्टहरू त यसको अब गर्ने यताउति सबै काम त गइरहनु भएको होला, स्पष्ट क्लियर कुरा थाहा छैन र?
छ किन थाहा नहुनु भइरह, नेपाल सरकारकै हो यो, अरू छुट्टै छैन यो, नेपाल सरकारबाटै आउँछ यो।
हजुर, हुनुहुन्छ तपाईँ
9जना कर्मचारी, सायद 9जना कर्मचारी छौँ हामी, 9जना छौँ।
9जना।
सबैलाई चित्त बुझाउन सकिँदैन, तर मलाई लाग्छ धेरै बिरामीहरू चाहिँ खुसी हुनुभएको छ, किन हाम्रो खानाको क्वालिटी राम्रो छ। म्यानेज पनि हामी त्यसै अनुसार गर्छौँ, यहीँबाट प्याकिङ गरेर लिन्छौँ, उहाँ त्यो छुट्टै लिँदैनौँ, प्रत्येक इन्डिभिजुअल प्याकिङ हुन्छ, त्यही अनुसार उहाँहरूलाई दिन्छौँ। यो त धेरै सम्बन्धित छ, तैपनि हामीले चाहिँ क्वालिटी चाहिँ राम्रो मेन्टेन गरेका छौँ यहाँको, किनभने एकजना डाइटिसियनले रेगुलर हेरिराख्नु भएको छ, हाम्रो हस्पिटलकै डाइटिसियन हुनुहुन्छ, उहाँले हेरेपछि मात्रै बिरामीलाई खाना क्लोज गराउँछौँ हामीले। सायद मलाई लाग्छ यसभन्दा अगाडि आएको जस्तो लाग्छ, एकचोटि हेरेर उहाँहरूले राम्रो मार्किङ गरेर जानुभएको छ जस्तो लाग्छ मलाई। यहाँ छ यो टाइम टाइम भयो भने महानगर आउँछ भन्ने एक किसिमको पर्दो रहेछ, त्यही भएर पनि हामी यसमा सजग छौँ।
यो कतिको आवश्यकता देख्नुभयो सर? हजुर,
यो हस्पिटलभित्रकै क्यान्टिन भएको कारणले गर्दा यसको क्वालिटी खसिन दिँदैनौँ हामी। अब बाहिर प्राइभेट सेक्टर ऊ आफै अवेर भएर आफूले त्यो सेवा दिनुपर्ने हो, अब त्यो उसको पनि दायित्व हो। तर यो हाम्रै आफ्नो आन्तरिक भएको कारणले गर्दा सबै म्यानेजमेन्टै हाम्रो यहाँ आफ्नै हो, त्यसले गर्दा बढी चाहिँ यहाँको राम्रो देखिन्छ, उताको भन्दा राम्रो छ। होइन, इमर्जेन्सीको बिरामी भनेको इमर्जेन्सीमा आएर तुरुन्तै फर्किने पनि हुन्छ, तर अरू बिरामी त हाम्रो हस्पिटलमै बस्ने हो नि त। त्यस कारणले गर्दा इमर्जेन्सीको बिरामीलाई सम्भव पनि हुँदैन सबैलाई दिएर खाना, किनभने कुन बेला आउँछ कुन बेला जान्छ, अरूको त त्यस कारणले गर्दा इमर्जेन्सीको नपाएको हो, नत्र दिन चाहिँ मिल्ने हो।
उहाँहरूले सबै यो खाद्य स्वच्छताको नियमहरू सबै पालना गर्नुभएको छ, एकदमै राम्रो छ। अब जुन हामीले काठमाडौँ महानगरपालिकाभित्र अनुगमन गरिरहँदाखेरि चाहिँ अब यतिको अस्पतालमा यसो बिरलै भेटिन्छ यस्तो। अब यो चाहिँ प्रत्यक्ष बिरामीले नै खाने भएर नै होला यस्तो। अझ सरकारी हस्पिटलमा त यो गाह्रै छ। अब बिस्तारै हुन्छ। अब हामी काठमाडौँ महानगरपालिकाबाट पनि अब यसरी उजुरी आउँदाखेरि चाहिँ हामी उजुरी सम्बोधन गर्नलाई चाहिँ विभिन्न अस्पतालहरूदेखि लिएर खाद्य व्यवसायमा चाहिँ अब अनुगमन गरिरहने छौँ। अब यसले पोजिटिभ रिजल्ट पनि दिइरहेछ। अब एकदम लापरवाही हुन्छ क्या तपाईँको। अब यहाँ हेर्नु न, अब तपाईँको किचनहरू सफा गर्नु पऱ्यो नि त एटलिस्ट, त्यसमा अब त्यो कुराहरू भयो। त्यस पछाडि भनेको अब काम गर्ने स्टाफहरूले पनि खाद्य स्वच्छताका मानकहरू जस्तै हेयर मास्कहरू। अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि यो चप्पल पनि मैले यहाँको प्रयोग गरिरहेको छु क्या, मेरो चप्पल आफ्नो त्यहाँ राखेर अब उहाँहरूले यति चाहिँ गर्नुभएको छ। यो चाहिँ एकदमै उदाहरणीय काम हो। अब यो हुनु पर्यो। अब बिस्तारै अब महानगरपालिकाले पनि यसमा चाहिँ मापदण्ड यस्तै नै हो, हामीले चाहेको यस्तो नै हो।
खोजेको र चाहेको त यस्तै नै हो।
किनभने खाद्य पदार्थले चाहिँ मान्छेलाई उँभो पनि लाउँछ, ओह्रालो पनि झार्छ। यो कुरा चाहिँ अब एकदमै मनन गर्नु पर्यो हामी सबै आमुको भोताले।
आज हामीले काठमाडौँ महानगरपालिकासँग खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको संयुक्त रूपमा अनुगमन गरेका छौँ। काठमाडौँको मुटुमा रहेको वीर हस्पिटल र ट्रमा सेन्टरको चमेना गृहहरूमा यहाँको खाद्य स्वच्छताको स्थिति के कस्तो रहेको छ भनेर चाहिँ अनुगमन गर्न हामी आइपुगेका छौँ। हामीले चमेना गृह हेर्दाखेरि चमेना गृहको जुन सरसफाइको स्थितिमा चाहिँ त्यति सन्तोषजनक नरहेको पाइयो। उहाँहरूको सरसफाइको स्थिति चाहिँ त्यति चित्त बुझ्दो थिएन। तसर्थ हामीले उहाँलाई असल सरसफाइ अभ्यासको आचरणलाई प्रयोग गर्न, सरसफाइमा बढी केन्द्रित हुन, भेज र ननभेज मांसाहारी शाकाहारी आइटमलाई एउटै फ्रिजमा भण्डारण नगर्न र पकाएको र नपकाएको कुरालाई एउटै चपिङ बोर्ड र एउटै फ्रिजमा नराख्नको लागि भनेर हामीले चाहिँ सुझाव दिएका छौँ। र हेर्दै जाँदाखेरि वीर अस्पतालको क्यान्टिनमा पनि सोही देखियो। उहाँहरूको भुइँहरू राम्रो अवस्थामा थिएन, सिलिङ राम्रो थिएन, एक्जस्ट फ्यान पनि राम्रो थिएन। तसर्थ उहाँहरूलाई पनि ट्रमा सेन्टर र वीर अस्पताल दुवै क्यान्टिनलाई चाहिँ केही समय सीमा दिएका छौँ र त्यो समय सीमामा हामी पुनः अनुगमन आउँदाखेरि सुधार नभएमा चाहिँ ऐन कानुन बमोजिम हाम्रो खाद्य गुणस्तर तथा स्वच्छता ऐन 2000 खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 नयाँ आएको छ, सो अनुरूप उहाँहरूलाई दण्ड जरिवाना सजायको व्यवस्था रहेको जानकारी गराएर सुधारको निर्देशन दिएर आएका छौँ। त्यहाँ ट्रममा पनि हामीले दुईवटा भेट्यौँ, एउटा बाहिर रहेछ एउटा भित्र रहेछ, जुन डायटरी जस्तै त्यो जुन भित्रवाला छ डायट पेसेन्टलाई खुवाउने त्यो चाहिँ राम्रो थियो, त्यहाँको स्थिति राम्रै रहेको छ, त्यस्तो हामीले प्रतिकूल कोही पनि देखेनौँ, सन्तोषजनक रहेको छ भनौँ। राम्रो कुरालाई एप्रिसिएट पनि गर्नुपर्छ, उहाँहरूले राम्रो तरिकाले गर्नुभएको छ। जुन बाहिर रहेको छ, जुन सर्वसाधारण जनताले खाने ठाउँ, त्यसमा चाहिँ भुइँ र भित्ता चाहिँ अलिक हामीले सफा पाइनौँ। तसर्थ उहाँहरूलाई केही दिन दिएका छौँ हामीले, त्यो दिनभित्रमा आफ्नो स्थिति सुधार गर्नुहोस्, भुइँमा मार्बल फुटेको छ भने मार्बल चेन्ज गर्नुहोस्, चपिङ बोर्डहरू नयाँ राख्नुहोस्, फ्रिजमा मेन्टेन गरेर राख्नुहोस्, भेजलाई एकतिर नन भेजलाई एकतिर, पकाएको र नपकाएकोलाई बेग्लै बेग्लै राख्नुहोस्। अझै हामीले भन्दाखेरि त कोडिङ गरेर राख्नुहोस्, कहिले कहिले बनाएको र कुन समयमा राखेको र कति दिनभित्र उपभोग गर्ने, जुन हामी फ्रिजमा राख्दा पनि ट्याग बनाएर राख्नुहोस् भनेर सुझाव दिएको छौँ। र 2 देखि 3 दिनभित्रमा चाहिँ पुनः त्यो ठाउँमा हामी आएर हेर्ने र उहाँहरूले सुधार नगरेको पाइएमा चाहिँ उहाँहरूलाई हामीले फेरि पनि दण्ड जरिमाना ऐन बमोजिम गर्ने भन्ने निर्देशनात्मक सुझाव दिएर आएका छौँ। दुधको कुरा गर्दा हामीले केही थान नमुना पनि परीक्षण गरेका थियौँ र दुध, पानी अनि त्यस पछाडि तेल, मह, घिउहरू हेर्दाखेरि दुधमा चाहिँ हामीले कैफियत भेट्यौँ। केही थान दुधमा चाहिँ लेबल बिनाको कोडिङ बिगरको दुध पनि हामीले पायौँ। तसर्थ ती सम्पूर्ण दुधलाई चाहिँ हामीले गोदामबाट झिकाएर पनि नष्ट गरायौँ र उहाँले कहाँबाट ल्याउनु भएको छ त्यो दुधवालासम्म ट्रेस गरेर पुग्ने पनि हामीले यहाँ भनेका छौँ। के कारणले गर्दा त्यो लेबल बिगरको दुध आयो त्यो दुध गऱ्यौँ। र अन्य फलफुल तरकारीको हकमा चाहिँ बिग्रेको फलफुल तरकारीलाई चाहिँ छुट्याएर त्यसलाई चाहिँ खाद्य सामग्रीमा समावेश नगर्नु भनेर निर्देशन दिएर आइएको छ। खाद्य प्रविधि गुण नियन्त्रण विभागले चाहिँ भर्खरै देखि सञ्चालनमा ल्याएको छ मोबाइल भ्यान। यो भ्यानमा चाहिँ हामीले तत्कालै नमुनाहरू परीक्षण गरेर त्यो नमुनाहरूलाई हामीले त्यहीँ परीक्षण गर्ने र त्यहीँबाट रिपोर्ट जारी गर्ने गरी हामीले भ्यान सञ्चालनमा ल्याएका छौँ। र यो चाहिँ अहिले कसरी सञ्चालन भइरहेको छ भने काठमाडौँ महानगरपालिकासँग समन्वयमा हामीले गरिरहेका छौँ। यसो गर्दाखेरि स्थानीय तहमा खाद्य प्रविधि जुन जान सकिरहेको छैन भन्ने गुनासो छ, त्यस्ता पनि महानगरपालिकाले समन्वय गरेर जाँदाखेरि अझ प्रभावकारी हुने। र यहाँ चाहिँ हाम्रो विभिन्न उपकरणहरू छ, त्यहाँ चाहिँ हामी तत्कालै पानीको, तेल, घिउ, दुध अनि त्यस पछाडि अन्य बिस्कुट, चाउचाउ जस्ता जुन हामी दैनिक रूपमा उपभोग गरिरहेका छौँ ती खाद्य वस्तुहरूलाई पनि तत्कालै परीक्षण गर्ने र तत्कालै रिपोर्ट जारी गरेर के कैफियत देखिएमा उहाँहरूलाई ऐन बमोजिमको अगाडि कारबाही अगाडि बढाउने हेतुले सञ्चालन भइरहेको छ। दिनौँ जसो यो भ्यान सञ्चालन हुन्छ। यहाँबाट हाम्रो फुड इन्सपेक्टर अनि त्यस पछाडि एनालिस्ट रहनुहुन्छ, उहाँले परीक्षण गरेर तत्काल रिपोर्ट दिएर त्यहीँ कारबाही गर्न, अन the spot कारबाही गर्ने चाहिँ भ्यानले निकै मद्दत गरेको छ। यसले गर्दा चाहिँ हाम्रो खाद्य स्वच्छता कायम हुन्छ भन्ने विश्वासले यो निरन्तर दैनिकै रूपमा सञ्चालनमा आइरहेको छ।
हामीले काठमाडौँ महानगरपालिकाभित्रको हरेक होटल, रेस्टुरेन्ट र यहाँभित्र उत्पादन हुने खाद्य सामग्री चाहिँ सुरक्षित र स्वच्छ हुनुपर्छ भन्ने अभियानसहित स्वच्छ भान्सा कार्यक्रम सञ्चालनमा ल्याएका छौँ। त्यो महानगरपालिकाको स्वर्णिम आयोजना हो। सो कार्यक्रम अन्तर्गत हामीले नियमित रूपमा बजार अनुगमन पनि गरिरहेका छौँ होइन। पछिल्लो समय चाहिँ अस्पतालको क्यान्टिनहरूमा त्यसको चाहिँ स्वच्छताको मापदण्डहरू नअपनाइएको भन्ने धेरै गुनासोहरू आइसके पछाडि अहिले चाहिँ हामीले यसलाई प्राथमिकतामा राखेर अनुगमन गरिरहेका छौँ। अघिल्लो साता हामी नर्विक अस्पताल र थापाथलीको प्रसुति गृहमा अनुगमन गरेका थियौँ भने आज चाहिँ हामीले वीर अस्पताल र ट्रमा सेन्टर गरियो। ल यो सँगसँगै हामी हरेक दिन जस्तो नयाँ नयाँ ठाउँमा चाहिँ हामी जान्छौँ। यहाँ आज आउनुभन्दा अगाडि करिब 2 महिना अगाडि, 1 महिना अगाडि पटक पटक रूपमा साथीहरू, हाम्रो खाद्य प्राविधिक साथीहरू आएर यसको गुणस्तर नियमन अनुगमन गरेर उहाँहरूलाई सुझाव पनि दिइराख्नु भएको थियो होइन। तर त्यो सुझाव अनुरूप उहाँहरूले काम गरेको चाहिँ पाइएको चाहिँ छैन होइन। अब चाहिँ महानगरपालिकाले अलिकति कडा कारवाही गर्ने, यसलाई एक्सन लिने, यसलाई तुरुन्तै सुधारको अवस्थामा ल्याउने भनेर त्यसरी काम गरिरहेको छ। र सँगसँगै हामीले अब छिट्टै महानगरपालिकाको स्थानीय खाद्य सुरक्षा ऐन हामीले जारी गर्दैछौँ। त्यो ऐन जारी गरिसकेपछि सिङ्गो बजार चाहिँ स्वचालित खाद्य प्रणाली, खाद्य सुरक्षा प्रणालीमा जान्छ, जो चाहिँ डिजिटल हुन्छ, सेल्फ मोनिटर्ड हुन्छ, सेल्फ इभ्यालुएटेड हुन्छ। त्यसरी चाहिँ हामीले यसलाई डिजाइन गरेका छौँ होइन।
त्यो हुँदै गर्दाखेरि चाहिँ हामीले काठमाडौँ महानगरपालिकाभित्र रहेको खाद्य असुरक्षता, अस्वच्छता लगायतको कुराहरूलाई सम्बोधन हुने कुरा चाहिँ विश्वास गरिराखेका छौँ। अब छिट्टै नै होइन, अब यो हामीले उहाँहरूलाई सचेत बनाएका छौँ, उहाँ जो बायर हो त्यसलाई सम्झाउनुहोस् भनेर भनेका छौँ। रहेको स्टक फिर्ता गर्नु मिल्ने स्टक चाहिँ फिर्ता गरिदिनुहोस्, नमिल्नेलाई नष्ट गऱ्यौँ। आज हामीले केही मात्रामा दुध चाहिँ नष्ट गऱ्यौँ होइन, त्यो मापदण्ड नपुगेको दुध चाहिँ होइन। अनि आगामी दिनमा चाहिँ उद्योगहरूमा पनि जस्तो दुग्ध उद्योगहरू भयो, तरकारी बजारहरू भयो, हजुरले जुन जुन कुराहरू मेन्सन गर्नुभयो, बेकरीहरू भयो, त्यसमा पनि हामीले अनुगमन चाहिँ संयुक्त रूपमा गर्छौँ। र यो हाम्रो अनुगमन चाहिँ महानगरपालिकाको मात्रै नभएर हामीले चाहिँ प्राविधिकहरूलाई खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट लिएर आएर होइन, त्यहाँबाट खाद्य प्राविधिक सँगसँगै घुम्ती खाद्य प्रयोगशाला होइन, मोबाइल फुड टेस्टिङ भ्यान होइन लिएर आएर हामीले त्यसरी टेस्ट गरेर जसको मापदण्ड पुरा छैन त्यसलाई तुरुन्तै होइन, तपाईँको यो टेस्ट भयो, यो रिजल्ट चाहिँ राम्रो आएन भनेर त्यसलाई तुरुन्तै टेस्ट गरेर रिजल्ट निकालेर कारवाही गर्ने त्यसरी काम गरेर। काठमाडौँ महानगरपालिकाभित्र कहीँ कतै पनि खाद्य स्वच्छता, खाद्य सुरक्षा, सरसफाइको कोही मापदण्ड पुगेको छैन भने नगरपालिकाको कल सेन्टरमा यहाँहरूले कम्प्लेन गुनासो गर्न सक्नुहुन्छ। त्यो गुनासोको तुरुन्तै सम्बोधन हुन सक्छ। र उपभोक्ताहरू नै बजारको सबभन्दा ठुलो अनुगमनकर्ता हो। त्यही भएर समग्र उपभोक्ताहरूलाई तपाईँले प्रयोग गरिराख्नु भएको, तपाईँले उपभोग गरिराख्नु भएको खाद्य वस्तुको अवस्था के छ एकचोटि हेरेर त्यसको विषयमा जानकार रहेर मात्रै उपभोग गरिदिनु होला, यही आग्रह गर्न चाहन्छु।